वार्षिक 29,419 मेट्रिक टन दुधको माग रहेको तनहुँमा अहिले 49,543 मेट्रिक टन दुध उत्पादन भइरहेको छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तनहुँका अनुसार वार्षिक 20,024 मेट्रिक टन दुध यहाँको मागभन्दा बढी उत्पादन भइरहेको छ। बढी भएको दुध जिल्ला बाहिर निर्यात हुने गरेको छ। विज्ञ केन्द्रका प्रमुख डाक्टर बालकुमार श्रेष्ठका अनुसार आर्थिक वर्ष 2074-75मा भन्दा आर्थिक वर्ष 2075-76मा जिल्लामा दुध उत्पादनमा वृद्धि भएको छ। आर्थिक वर्ष 2074-75मा जिल्लामा 48,335 मेट्रिक टन दुध उत्पादन भएको थियो। प्रति व्यक्ति वार्षिक 91 लिटर दुध आवश्यक पर्ने भए पनि 152 लिटर दुध उपलब्ध हुने गरेको विज्ञ केन्द्रको दावी छ।
तनहुँमा चाहिँ व्यावसायिक पशुपालनको अवस्था चाहिँ निकै आशा लाग्दो तर एकदम उत्साहजनक रूपमा अगाडि बढिरहेको छ। उत्पादनको हिसाबमा हेर्ने भने हामी दुध फुल मासुलाई चाहिँ हामीले कसरी आत्मनिर्भर गराउने भन्ने लक्षित भएर नै हामीले आफ्नो कार्यक्रमहरू अगाडि बढाइरहेको अवस्था हो विगतदेखि नै। त्यही अनुसारले चाहिँ हाम्रो कार्यक्रमहरू परिलक्षित छन् र यस सन्दर्भमा चाहिँ दुध र मासुमा चाहिँ हामी अहिले आत्मनिर्भर भइसकेको अवस्था चाहिँ हामीले हाम्रो डेटाहरूले देखाउँछ।
तनहुँका कृषकहरू व्यावसायिक रूपमा भैँसी र गाई पालनतर्फ आकर्षित हुने क्रम बढिरहेको छ। जिल्लामा 1,40,206 भैँसी, 96,441 गाई पालन गरिएको छ। गाईभन्दा भैँसी पालन बढी भएकाले दुध उत्पादनमा भैँसीको योगदान धेरै रहेको छ।
यहाँबाट हाम्रो दैनिक 250देखि लिएर 275सम्मको चाहिँ लिटरको चाहिँ उत्पादन हामीले गरेका छौँ। बच्चाहरूदेखि लिएर जम्मैले चाहिँ भैँसीकै दुध मन पराउँछन् होइन। अब दोस्रो तपाईँको भोलि भैँसी ब्याएर तपाईँको चाहिँ अब गर्भवती नहुने अवस्थामा गयो तपाईँको चाहिँ भयो भने त्यसलाई चाहिँ बजारमा सहजीकरण लान सकिन्छ।
दुधमा जस्तै तनहुँ जिल्ला मासुमा पनि आत्मनिर्भर भएको छ। वार्षिक 4,526 मेट्रिक टन मासुको माग रहेको तनहुँमा 4,558 मेट्रिक टन उत्पादन भइरहेको छ। जिल्लामा रागो भैँसीबाट 2,949, खसी बोकाबाट 996, भेडाबाट 4, सुँगुर र बङ्गुरबाट 337, कुखुराबाट 268 र हाँसबाट झन्डै 2 मेट्रिक टन मासु उत्पादन भएको छ। तनहुँमा 172वटा गाई फार्म, 49वटा भैँसी, 286वटा बाख्रा, 96 बङ्गुर र 236वटा कुखुरा फार्म दर्ता भई सञ्चालनमा छन्। युवालाई पशुपालनमा आकर्षित गर्न अनुदान वितरण, तालिम, प्राविधिक सहयोग लगायतका कार्यक्रम गरिएका छन्। कृषकहरू पनि व्यावसायिक रूपमा बाख्रा पालन गरी राम्रो आम्दानी लिन सफल भएका छन्।
आधुनिक तरिकाले घाँस खेती गर्नुभएको छ उहाँहरूले। त्यसपछि चाहिँ भुइँ घाँस, डाली घाँस छ। त्यही भएको हुनाले हामी कहाँ चाहिँ अहिले भ्याक्सिनेसनहरू टाइममा हुन्छ, जुकाको औषधिहरू चाहिँ टाइममा चाहिँ स्वास्थ्यको कुराहरू हामीले गर्छौँ। अनि लगभग लगभग 700 प्लस चाहिँ हामी कहाँ माउ बाख्रा छन् होइन। त्यो 700 माउ बाख्राले हामीले चाहिँ प्रति वर्ष चाहिँ तपाईँको खसी मात्रै 80-85 लाखको हामीले निर्यात गर्छौँ।
यस्तै अन्डामा भने तनहुँ आत्मनिर्भर हुन सकेको छैन। 1,71,34,000 गोटा अन्डाको माग रहेकोमा 1,52,57,000 मात्रै अन्डा उत्पादन भइरहेको छ। विशेष गरी वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूले सामूहिक तथा एकल रूपमा व्यावसायिक रूपमा पशु पंक्षी तथा मत्स्य पालन व्यवसायमा लागे पनि दक्ष जनशक्तिको अभाव झेल्दै आएका छन्।
यो कृषि पेसामा काम गरिदिने मान्छेहरू हामी कहाँ आइदिनुहोस् न भन्दाखेरि पनि काम गर्न सक्ने अवस्था छैन। राज्य एकातिरबाट चाहिँ बेरोजगारलाई भत्ता दिएर काम गर्ने भने आउँछौँ। अब त्यो ठाउँमा हामीले यहाँ एउटा कुरा चाहिँ के भने त्यो किसिमको दक्ष मेन पावर नपाएको अवस्था छ।
सरकारले कृषि क्षेत्रलाई व्यावसायिक र सम्मानजनक पेसाका रूपमा विकास गर्ने भन्ने गरे पनि त्यो भने यथार्थमा देखिएको छैन। कृषकहरूले अनुदान, सहुलियत र सहज रूपमा ऋण, आवश्यक प्राविधिक ज्ञान, औषधि उपचारको अभाव जस्ता समस्याहरू झेल्दै आउनु परेको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।